अब आधी केस फुलिसक्यो, अब यो डल्लै फुल्दाखेरि पनि तपाईँहरूलाई भेट्न सकौँ। ओ तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला। लाइफ भन्ने कुरा कसलाई पनि के थाहा छैन, तर र पनि एउटा कुरो के भने आफूले जति सकुन्जेल सङ्गीतमै रहौँ होइन, र सङ्गीतलाई नै माया गरौँ र सङ्गीतमै बाँच्न सकौँ र सङ्गीतसँगै मर्न सकौँ है। हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ, ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। जति हामीले सृजना गरेको सङ्गीत छ, यो सङ्गीत चाहिँ अबको 50-100 वर्ष सुन्दा पनि ए त्यो टाइममा पनि जे होस् एउटा राम्रै गरेको रहेछ भनेर अबको 50 वर्षपछि आउने एउटा जेनेरेसन जो छ उहाँहरूले श्रवण गर्न सकोस्।
BishalChautari.com।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
आदरणीय पत्रकार मित्रहरू, जति पनि यहाँ आउनुभएको छ, इष्टमित्रहरू, यहाँहरू सबैजनालाई नमस्कार। अनि हुन त यो अब यही हाम्रो जुन प्रेस रिलिज छ यस मार्फतै हामीले हाम्रो कुराहरू राखिसक्यौँ, तर यसलाई मैले अलिकति आफ्नै हिसाबले भन्नुपर्दा चाहिँ यो कार्यक्रम एउटा चाहिँ तपाईँको 25 वर्ष पुगेको अवसरमा हाम्रो मित्र सन्तोषले भन्नुभयो जस्तै जति पनि तपाईँहरू हुनुहुन्छ मिडियाका सञ्चारकर्मी मित्रहरू, सङ्घ संस्थाहरू, आफन्त परिवारजनहरू, अग्रज गुरुहरू, सहयात्री मित्रहरू, श्रोता दर्शक मित्रहरू र सम्पूर्ण शुभचिन्तकहरूलाई हामी यो 25 वर्ष पुगेको खुसीमा आफ्नो खुसी बाँड्नका लागि र यहाँहरूप्रति धन्यवाद र आभार प्रकट गर्न हामीले यो कार्यक्रम आयोजना गरेको हो। र यो कार्यक्रम भनौँ न यो 25 वर्षको इतिहासको समीक्षा गर्ने र सम्झना गर्ने, अनि त्यो मात्र नभइकन भावी दिनहरूमा कसरी अगाडि बढ्ने एउटा प्रेरणा र आशीर्वाद लिने, त्यो चाहिँ तपाईँहरू सबैकोबाट। किनभने हाम्रो 25 वर्ष just not only me, not only my band members होइन, यो 25 वर्षको यात्रामा अब अहिले हेर्नुहोस् तपाईँले, अब हामी ब्यान्ड मेम्बर्सहरू देख्छौँ, तर योभन्दा अगाडि पनि हाम्रो पुराना ब्यान्ड मेम्बरहरू थिए जसलाई म सम्झन चाहन्छु होइन। है
अब गीतको पनि डिमान्ड आयो, एउटा मेरो नेपाल, अर्को माया प्रेमको गीत, एउटा देश प्रेमको गीत, एउटा माया प्रेमको गीत।
राइट है त तपाईँहरू सबैजनालाई होइन, यो चाहिँ होइन यो दिन ओके। अब एउटा अर्को कुरा पनि के आयो भने यो स्पेसल तपाईँहरूको लागि र यो गीतको जुन के भन्छ स्रष्टा भनौँ न, जसको जन्मदाता उहाँ पनि आउँदै हुनुहुन्छ त्यसमा होइन, हाम्रो प्याट्रिक सिप्लिङ दाईको गीत हो यो होइन। अनि यो गीत तपाईँहरू सबैजनालाई हाम्रो उसबाट जस्ट दुई लाइन होइन, अब I don't know, अब म्युजिक छैन तैपनि अब के भन्छ अकापेला है। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। कम है त। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
वाह। अब अर्को माया प्रेमले भरिएको अर्को चाहिँ
ओके है, अब यो चाहिँ साँच्चीकै होइन, अब तपाईँहरू सबैजनालाई यति धेरै माया गरेर आउनुभयो है, अब निराश पार्नु पनि भएन होइन। तर त्यो दिन अब भनौँ न जस्तो अहिले एक लाइन भयो, त्यो दिन चाहिँ डल्लै अब होल गीत सुनाउँछौँ होइन। र अब सबैजनालाई मेरो मेमोरी अलिक सार्प छ, हजुर, सबैजनालाई म हेरिरहेको छु, को को आउनुहुन्छ म त्यो दिन पनि हेर्छु है। ओके, यो चाहिँ मलाई अब मन परेको गीतमध्ये भनौँ न, मैले गाएको गीतमध्ये it's one of my favourite होइन। तपाईँहरूलाई यो ओके बित्तिकै गाइदिन्छु। यो चाहिँ तपाईँको अर्ली 2000तिर रेकर्ड भएको गीत हो होइन। अनि अब भनौँ न 18 वर्ष जस्तो भयो होइन, बट अहिले सुन्दा नि म आफूलाई सबै चिज त्यो टाइममा मिलेको जस्तो लाग्छ है त। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, ओ तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, खाउँ कसम लौ आज देउराली भाकेर, खाउँ कसम लौ आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर। हल्ला चलेछ राजै चर्चा चलेछ, ए हल्ला चलेछ राजै चर्चा चलेछ, ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हामीले सुरुवातको दिनमा सुरु गर्दाखेरि हामी 5-6 जना साथीहरूबाट सुरु गऱ्यो, जुन चाहिँ हाम्रो एउटा सोखको रूपमा ब्यान्ड खोलेर त्यसलाई एउटा साङ्गीतिक समूहको रूपमा बनाउन हामीले सफल भयौँ। अनि त्यो गर्ने क्रममा भनौँ न कतिपय अप्स एन्ड डाउन्स, धेरै उकाली ओह्रालीहरू पार गर्दै हामीले आयो, जबकि त्यो समय आफैमा एउटा चुनौतीपूर्ण थियो, किनभने त्यो टाइममा तपाईँको म्युजिकमा विशेष गरेर अब एउटा यङ टिनेजरहरू म्युजिकमा लाग्दाखेरि चाहिँ अब सकेसम्म हाम्रोमा एउटा पढोस् भन्ने कल्चर थियो, धेरै पढोस्, आफ्नो सबैको मनमा के हुन्थ्यो भने अब पढोस्, राम्रो गरोस् भन्ने थियो। अब म्युजिकमा लागेपछि के भने म्युजिकमा त्यति धेरै स्कोप देखिँदैन थियो, त्यसले गर्दाखेरि चाहिँ यसलाई प्रोफेसनली लान सकिन्छ भनेर धेरै कमले मात्रै सोच्नुहुन्थ्यो। तर त्यस्तो समयमा पनि अब मेरो परिवार भनौँ, प्लस मेरो साथीहरू जति पनि मेरो पुराना ब्यान्ड मेम्बरहरू, जस्तो म नाम लिन चाहन्छु चन्द्र गुरुङ, देव गुरुङ, त्यसपछि राजकुमार थापा, बसन्त गुरुङ र म लगायत हामी 5जनाले सुरुमा ब्यान्ड स्टार्ट गऱ्यौँ। त्यसपछि हामीले हाम्रो त्यसको केही समयपछि हाम्रो धीरज गुरुङ जोइन भयो, त्यसपछि हाम्रो रेशम गुरुङ दाई म्यानेजरको रूपमा आउनुभयो होइन। गर्दाखेरि म उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हुन त अहिले उहाँहरू कोही पनि यो ब्यान्ड मेम्बरमा हुनुहुन्न होइन, तर र पनि के भने त्यो एउटा सबैको दुःखले आर्जेको भनौँ न एउटा मेहनतले परिश्रमले अगाडि बढिरहेको ब्यान्डलाई फेरि कन्टिन्युटी दिन जस्तो बबी आयो होइन। बबीपछि अब भनौँ न अरू बबीको नेतृत्व आएपछि अब सबैजना मित्रहरू भनौँ न मेरो अन्य मित्रहरू ब्यान्डमा सहभागी भए। त्यसले गर्दाखेरि यसमा इच एन्ड एभ्री वानको त्यत्तिकै मेहनत छ, किनभने पुराना साथीहरूले जग हाल्ने काम गर्यो भने अब नयाँ साथीहरूले त्यसलाई अझ जगलाई अझै उठाउँदै जाने क्रम गरे। र यो 25 वर्षको यात्रा चाहिँ मैले एउटा भन्नुपर्दाखेरि हामी अझै पनि सिक्दैछौँ र अझै सिक्ने क्रम जारी छ होइन। र यो क्रममा तपाईँहरू सबैलाई I believe and I hope अब आउने दिनहरूमा पनि हामीले यस्तै साङ्गीतिक कौशलीहरू पस्कनेछौँ र भन्न सकेसम्म मेरो विवेकले, हाम्रो समूहले भ्याएसम्म हाम्रो उत्कृष्ट सङ्गीत, उत्कृष्ट गीतहरू, उत्कृष्ट रचनाहरू प्रदान गर्नेछौँ। र अर्को कुरा मैले भन्न छुट्याएको छु, त्यो चाहिँ के भन्दाखेरि त्यो टाइममा जुन बेला सुरु गरेँ त्यतिखेर हामी कतिपय कुरामा अब गीतहरू आफै लेख्थ्यौँ, तर पनि अब एउटा एमेच्योर, एउटा 14-15 वर्षको केटाहरूले लेखेको गीत र अलिकति एडल्ट, अलिकति मेच्योर्ड मान्छेले लेखेकोमा अलिक फरक हुन्छ होइन। गर्दाखेरि त्यतिखेरको अब जस्तो अब हामीलाई रेकर्डिङदेखि लिएर तपाईँको अब रचनादेखि लिएर एरेन्जरदेखि लिएर उहाँहरू सबैजनालाई यो प्रोग्राममा समेटौँ। र अर्को कुरा चाहिँ के भने अनि त्यो समयमा होइन अब जतिजना भनौँ न सङ्गीतकर्मी जति जति पनि छ, अब इलेक्ट्रोनिक मिडियादेखि लिएर पेपर मिडियादेखि लिएर भनौँ न जति पनि छ अब एफएम्सहरू सबै उहाँहरू सबैलाई पनि धन्यवाद दिउँ। र यो कार्यक्रममा विशेष गरेर हामीले सबै पुराना साथीहरूदेखि लिएर अहिले अब तपाईँहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामीले समेट्ने प्रयास गरेका छौँ र तपाईँहरूले आइदिनु भई हामीलाई सहयोग गरिदिनु हुनेछ र यो प्रोग्रामलाई अझ भनौँ न एउटा सबैजनाको लागि एउटा यादगार बनाइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसै मञ्च मार्फत म के भन्छु भने सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो 25 वर्ष यात्रामा प्लस यहाँहरू सबैजनालाई जो जति हाम्रो यो ब्यान्डलाई कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध भएका जति पनि इष्टमित्रहरू, शुभचिन्तकहरू, दाजुभाइहरू, विशेष गरेर हाम्रो पहिला सुरु गर्दाखेरिको मेरो साथीको परिवारहरू होइन, अनि प्लस मेरो आफ्नै परिवार भनौँ, मैले भनिहालेँ समय एकदमै थियो त्यतिखेर रेकर्डिङ गर्न टफ थियो हामीले चाहिँ। र एउटा भाग्यको कुरा के भन्दाखेरि हामीले एनालग सिस्टमदेखि लिएर अहिलेको डिजिटल प्रविधि युट्युबसम्म भेट्यौँ। I'm very fortunate. अनि होइन गर्दाखेरि अब यसरी नै अर्को अब सकेसम्म अब अर्को अब कति सक्छ मेरो हिसाबले होइन, तपाईँहरू समक्ष यसरी भनौँ न 50 इयर्स मनाउनु पाऊँ होइन। अब लाइफ भन्ने कुरा कसलाई पनि के थाहा छैन, तर र पनि एउटा कुरो के भने आफूले जति सकुन्जेल सङ्गीतमै रहौँ होइन, र सङ्गीतलाई नै माया गरौँ र सङ्गीतमै बाँच्न सकौँ र सङ्गीतसँगै मर्न सकौँ है। र होइन र अर्को कुरा चाहिँ के भने यो जति हामीले सृजना गरेको सङ्गीत छ, यो सङ्गीत चाहिँ अबको 50-100 वर्ष सुन्दा पनि ए त्यो टाइममा पनि जे होस् एउटा राम्रै गरेको रहेछ भनेर अब आउने अबको 50 वर्षपछि आउने एउटा जेनेरेसन जो छ उहाँहरूले श्रवण गर्न सकोस् र उहाँहरूको लागि एउटा हुन्छ नि एउटा यो हाम्रो जुन एउटा एक किसिमको यो 25 वर्ष आफ्नै एउटा लेगेसी छ, यो लेगेसीलाई चाहिँ हामीले कन्टिन्यू दिन सकोस् र भोलि गएर अबको मेरो अब भनौँ न मेरो नेक्स्ट जेनेरेसन, मेरो छोरा नाति अथवा मेरो भनौँ न ग्रेट ग्रान्डसन what ever जसले अब जतिजना आए पनि उहाँहरूले प्राउडली भन्न सकोस् कि यो गीत मेरो अब हुन्छ नि मेरो अब बाबाको बाबा अथवा बाबाको अब भनौँ न मेरो ग्रान्डफादरको हो, प्लस उहाँको ब्यान्ड मङ्गोलियन हार्टको हो, उहाँहरूले it was like from 50 years back or like 100 years back भनेर उहाँहरूले गर्वको साथ भन्न सकोस्। र म पनि जुन हिसाबले अहिले शिर ठाडो भएर तपाईँहरू समक्ष उभिन सकेको छु, यो सबै के भन्दाखेरि तपाईँहरूकै एउटा आशीर्वाद, तपाईँहरूको एउटा माया होइन, र प्लस अब एउटा बाबा आमाको माया भनौँ न होइन, इष्टमित्रको मायाले गर्दा यो ठाउँसम्म हिँड्न पुगिरहेको छु। यसरी नै तपाईँहरू समक्ष शिर ठाडो भएर यो साङ्गीतिक कर्म गर्न सकौँ र यहाँहरू सबैजनालाई भनौँ न त्यो हाम्रो वैशाख 8 गते हुन यो हायत ग्राउन्डमा हुन लागेको कार्यक्रममा सबैजनालाई चुले निम्तो हजुर है। अनि त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, मेरो अब भनौँ न शुभचिन्तक माझ तपाईँहरूले पुर्याइदिनु भयो। अनि तपाईँहरू सबैजनालाई हाम्रो मङ्गोलियन हार्टको एकदमै धेरै धन्यवाद अनि नयाँ वर्षको एकदम शुभकामना। र अर्को कुरा के छ भने जति पनि हाम्रो यो प्रोग्राममा अहिले अघि नाम भनिहाल्नुभयो प्रायोजकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद होइन। अनि लाइफ is beautiful होइन, खुसी बसौँ, सबैलाई खुसी बाँडौँ र एउटा सङ्गीतको माध्यमबाट अब एउटा भनौँ न आफ्नो देशलाई, आफ्नो कल्चरलाई होइन, र आफ्नो इष्टमित्रलाई केही गर्न सक्यो भने त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि हुने छैन। त्यसले गर्दाखेरि यहाँहरूको साथ चिरकालसम्म पाइरहँ र यही मायाको अपेक्षा गर्छु र 8 गते यहाँहरू सबैजनालाई हायत ग्राउन्डमा भेट्ने आशा गर्छु। सो धेरै धेरै धन्यवाद हजुर, thank you.
Thank you.
यो इभेन्ट पनि च्यारिटेबल हुन्छ कि अथवा 25 को सेलिब्रेसन मात्रै हो?
यो चाहिँ हजुर एकदम यो चाहिँ पक्का 100% च्यारिटेबल हो होइन। यसको अब टिकट पनि अब जति राख्दा नै हुन्थ्यो, तर अब सबैले एफोर्ड गर्न सकोस् भनेर यो चाहिँ हाम्रो 25 रुपियाँ टिकटको जति पनि रकम छ यो चाहिँ हाम्रो टुसाल युवा क्लब, युथ क्लब छ, उहाँहरू चाहिँ अब सामाजिक क्षेत्रमा इन्भल्भ हुनुहुन्छ अनि त्यसमा भनौँ न टुसाल युथ क्लबलाई जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ कम्प्लिटली च्यारिटी नै हजुर।
कति आवर्सको पर्फर्म हुन्छ त्यहाँनिर तपाईँहरूको?
अब यस्तो छ है, अब मेन चाहिँ अब कति बजे अब दर्शकहरू इन हुन्छ, हाम्रो गेट खोल्ने 1 बजे हो, तर हामीले सोचेअनुसार एकदमै ढिला भइहाल्यो भने पनि होइन 3 बजे चाहिँ हामी डट स्टार्ट गर्ने, किनभने हाम्रो चाहिँ भनौँ न 7 बजीभन्दा पछाडि हाम्रो त्यहाँ चाहिँ तपाईँको पर्मिसन छैन होइन। र कतिपय अब सेक्युरिटी रिजन कतिपयले गर्दाखेरि हामीले 7 बजेभन्दा पछि गर्दैनौँ। अन्त गर्दाखेरि हामीले त्यही 3 बजे गर्ने, सो एटलिस्ट 2.5 घन्टा हाम्रो पर्फर्मेन्स हुनेछ। र त्यसमा के छ भने सबै क्षेत्रका 25 विधाका 25जना व्यक्तित्वहरूद्वारा हाम्रो मङ्गोलियन हार्ट भोल्युम 7 चाहिँ हामी लन्चिङ गर्दैछौँ। It's a very special moment for us होइन। त्यही हो हजुर, त्यस्तो छ।
भोल्युम 7 लन्च गर्दाखेरि तपाईँको पुराना साथीहरू हुनुहुन्छ कि हुनुहुन्न त्यतिखेर चाहिँ?
एकजना साथी भनौँ न होइन, अब जस्तो तपाईँले भन्नुभयो कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, हामी पहिलाको साथीहरूमा एकजना तनहुँमा हुनुहुन्छ र हाम्रो ब्यान्ड म्यानेजर रेशम गुरुङ चाहिँ डेफिनेटली आउने भए होइन। हामीले उहाँलाई चाहिँ तनहुँबाट यता मगाउने भनौँ अथवा इन्भाइट गर्ने निमन्त्रणा पठाइसक्यो, तर उहाँको अब के कस्तो छ होइन। I think आउनुभयो भने अब मेरो लागि अर्को एउटा स्पेसल मोमेन्ट। अब मेरो साथीहरू होइन, हामी सबैको मेहनतले, मैले भने नि त पुराना प्लस अहिले जतिजना छ हामीहरू सबै एउटा परिवार हौँ होइन। अब बिचमा अब आफ्नो हिसाबले मिठो नमिठो अब अनुभवहरू भयो होला, तर जे भने पनि at the end of the day के भन्दाखेरि मङ्गोलियन हार्टको कुरा आएको छ गर्दाखेरि मङ्गोलियन हार्टमा सबैजनाको त्यतिकै मेहनत छ होइन। त्यसले गर्दाखेरि हामीले अब अरू साथीलाई बोलाउन हामी अब असमर्थ भयौँ होइन, किनभने उहाँहरू सबैजना विदेशमा हुनुहुन्छ, पोसिबल पनि भएन। तर यो अब हाम्रो एकजना मेम्बर हुनुहुन्छ बसन्त गुरुङ, जो चाहिँ हाम्रो पहिला गिटार पनि बजाउनुहुन्थ्यो प्लस किबोर्ड बजाउनुहुन्थ्यो, सो उहाँ चाहिँ आउनुहुन्छ।
स्टार्टिङ गीत भोल्युम 7बाट गर्नुहुन्छ कि स्टार्टिङ भोल्युम 1बाट स्टार्ट गर्नुहुन्छ?
हामी अब यो चाहिँ अब सबै चिज नभनौँ होइन, किनभने we have different plans होइन। अनि त्यसले गर्दाखेरि सकेसम्म यसलाई एउटा स्पेसल बनाऊ, कसरी हुन्छ छुट्टै बनाऊ होइन। मैले भने नि यसमा चाहिँ हामीले अघि मैले भनेको छु जति पनि सङ्गीतकर्मी अहिलेको पुराना स्रष्टादेखि लिएर अहिलेको नयाँ जेनेरेसनको अब साथीभाइहरूदेखि लिएर सबै भनौँ न सबैलाई हामीले समेट्ने प्रयास गरेका छौँ। दर्शक श्रोता आफ्नो ठाउँमा छँदैछन् होइन। गर्दाखेरि अब हामी जतिजना आए पनि हामी we will celebrate and will try to make it अब के भन्छ स्पेसल प्लस अब एउटा भिन्नै किसिमको कार्यक्रम गरौँ भन्ने सोच। त्यसले गर्दा सबै कुरा अब भन्दा पनि जे होस् तपाईँ आउनुभयो भने हामीले तपाईँलाई निराशा गरेर पठाउँदैनौँ।
Thank you so much.
यस्तो छ खै अब बबीलाई बोल्नु भने बबी अब बोल्नै चाहँदैन है। नर्मली यस्तो छ, यसमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरू छ, जस्तो अब जस्तो साउन्डको म्यानेजमेन्ट एउटालाई दिएको छ, सेक्युरिटी एउटालाई दिएको छ, सो डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट छ, सो आफ्नो आफ्नो डिपार्टमेन्टले गरेको छ। तर अब यस्तो हो, अब मेन कुरा चाहिँ के भने अब त्यहाँ पनि एउटा लिमिटेड स्पेस छ होइन। I hope अब तपाईँले भन्नुभयो जस्तो होइन सबैजना अब हाउसफुल सोल्ड आउट भएर ओभरफ्लो होस्, तर अब हेरौँ कस्तो हुन्छ होइन। अब तर जतिजना त्यो ग्राउन्डमा जतिजना अट्ने क्यापासिटी छ त्यसलाई चाहिँ हाम्रोबाट राम्रै म्यानेजमेन्ट छ। हामीले तपाईँको ग्रुप 4 सेक्युरिटीदेखि लिएर तपाईँको अब गरुड सेक्युरिटीदेखि लिएर माफ हजुर होइन, अब नेपाल स्काउटबाट हाम्रो 40-50जना मान्छे आउँदैछ। गर्दाखेरि हामीले नेपाल प्रहरीको भनौँ न दाजुभाइहरू हुनुहुन्छ, गर्दाखेरि हामीले सक्दो अब त्यहाँ भनौँ न अब मोबाइल टोयलेटदेखि लिएर एम्बुलेन्स राख्ने सबै हामीले व्यवस्था गरेको छ। अब I hope अब तपाईँले भन्नुभएको जस्तै तपाईँको मुखमा सरस्वतीको वास होस्, त्यस्तै होस् हामीलाई पनि, किनभने होइन त्यस्तै बनाउने इच्छा छ है। गर्दाखेरि let's hope it'll be a big one.
यो जस्तो
यस्तो पोइन्टहरू थुप्रै छ बहिनी होइन। अब तर I think अब किनभने 25 रुपियाँको टिकट भएको हुनाले सबै ठाउँमा राख्नुभन्दा I think गेटमै पनि टिकट हुन्छ। हामीले 3टा स्टल राखेका छौँ होइन, त्यहाँ गेटमा पनि तपाईँहरूले पाउनुहुन्छ। अनि अब अरू चाहिँ छ बौद्धमा छ, जस्तो बौद्धमा अब कतिवटा 7-8वटा पोइन्टमा राखेको छ, अत्तरखेलमा राखेको छ होइन, त्यस्तो छ। तर अब I think अब तपाईँहरूले अब भ्याउनु भयो भने बौद्धमा गएर पनि किन्नु सक्नुहुन्छ, होइन भने त्यो दिन हामी गेटमा पनि छ हजुर।
अनि टिकटको त्यो लिमिटेसन हुन्छ कि हुँदैन? किनकि ग्राउन्डमा यति क्राउड अट्छ भने त हजुरहरूलाई अनि पुगेपछि चाहिँ बन्द
हजुर हजुर, त्यो लिमिटेसन छ हजुर हाम्रो, छ। हजुर बन्द गर्ने, किनभने हाम्रो अब सर्टेन अब किनभने सर्टेन क्राउड पुगेपछि चाहिँ तपाईँको बन्द गरेन भने तपाईँले भन्नुभएको जस्तै अघि भाइले भन्नुभएको जस्तै कतिवटा कुराहरू नमिल्ला होइन। त्यसले गर्दा चाहिँ हामीले सर्टेन क्राउड पुगेपछि हाम्रो अब भनौँ न बन्द गर्ने हो हजुर।
यो जस्तो के अरे 25 रुपियाँ टिकटको जति एमाउन्ट हुन्छ त्यति टुसाल क्लबलाई दिने भन्नुभयो जस्तो आफै मङ्गोलियन हार्टको फाउन्डेसन खोलेर आफै सोसल वर्कमा गर्न पनि सक्नुहुन्थ्यो नि।
जी हजुर हजुर हजुर। त्यो छ होइन, त्यो चाहिँ के छ भने हाम्रो मेरो आफ्नो राजु लामा फाउन्डेसन छ, बबीको आफ्नै प्रोजेक्ट छ, हाम्रो यो हाम्रो मङ्गोलियन हार्ट टिमकै एउटा छ। तर र पनि यो चाहिँ कस्तो भने त्यो हामीलाई व्यवस्था गर्न अलिक गाह्रो पनि भयो, कता कता मात्र गर्ने होइन। त्यसले गर्दाखेरि हाम्रो एउटै मात्र गोल के भने सकेसम्म अब कता कता हुन्छ नि लोकल एसोसिएसन लोकलहरूसँग मर्ज गरेर पनि काम गरौँ भन्ने हो होइन। प्लस म आफै पनि त्यही एरियामा बस्ने भएको हुनाले सबैजना एउटा साथीभाइलाई समेटौँ, एउटा युथहरूलाई इन्करेज गरौँ, एउटा पोजिटिभ मेसेज दिउँ भन्ने कुरा हो हाम्रो चाहिँ।
स्पेसिफिक यही काममा लगानी गर्ने भन्ने त्यस्तो छ कि जुन
अब त्यो चाहिँ हामीले जिम्मा टुसाल क्लबलाई दिने हो। टुसाल क्लब चाहिँ तपाईँको टुसाल युथ क्लब चाहिँ तपाईँको अब उनीहरूले भनौँ न त्यहाँ अब आफ्नो नेबरहुडदेखि लिएर आफ्नो कम्युनिटी भनौँ न अब सामाजिक उसमै खर्च गर्छ। किनभने अब तपाईँको यो टुसाल क्लब चाहिँ तपाईँको एउटा रेजिस्टर्ड क्लबै हो होइन, युथ क्लब चाहिँ युवा क्लब चाहिँ, त्यसले गर्दाखेरि उनीहरूको पनि एउटा माइन्युटिङ गरेर नै पास गरेर अब हामीले चाहिँ अब जति पैसा आउँछ भोलि गएर अब तपाईँको अब दसौँ हजार मान्छे आयो भने जति पैसा आउँछ सबै उहाँहरूलाई नै जान्छ। हजुर,
जस्तो यो देशभरि
हजुरहरूले हायतलाई पैसा दिनुपर्छ कि पर्दैन?
हामीले हायरलाई तिर्नु पर्दैन, तर अब ग्राउन्डको लागि तिर्नुपर्छ होइन।
पर्दैन।
अब भन्नाले अब उहाँहरूको पनि त्यो हुन चाहिँ अब हायत परिसरभित्रै पर्छ होइन, तर हामीले अब समहाउ अब हाम्रो म्यानेजमेन्ट कम्युनिटीबाट उहाँहरूले हामीलाई ग्राउन्ड मिलाइदिनु भएको छ। त्यसले गर्दाखेरि अफकोर्स अब कुनै पनि चिज फ्रीमा त हुँदैन, तर सर्टेन कुरा अब मिलाएर चाहिँ उहाँहरूले गर्नुभएको छ। हजुर
मिलाएर
ब्यान्ड मेम्बरलाई एउटा क्वेसन छ।
लु है केटा, अब चाहिँ बोल्नु पऱ्यो किनभने म बोलेको बोलेको भयो नि त।
त्यति धेरै बोल्ने बानी छैन, तैपनि म हजुरको क्वेसनलाई अलिकति एन्सर गर्ने भयो। अहिले अलिकति प्रविधिहरू पनि छन्, अब जस्तो अनलाइन कुराहरू पनि गर्न मिल्छ होइन। मेन चाहिँ त्यही हो। तर अरू बेला पनि हामी अब अरू कुराहरूबाट पनि हामी इन टचमा चाहिँ हुन्छौँ।
यो देशभरि हुने कन्सर्टहरू सबै सोसल ओरिएन्टेड नै हो मङ्गोलियन हार्टको।
हजुर, अब यस्तो छ, जस्तो अब भन्नाले सोसियल ओरिएन्टेड हुन्छ, किनभने हामीले चाहिँ लोकल सङ्घ संस्थाहरूसँग मर्ज गरेर गर्ने र जति पनि अब त्यसबाट होइन, अब यो हाम्रो 25वटा गर्ने प्लान छ। अब यो चाहिँ फर्स्ट हो, अब अहिले अब तत्कालै गर्ने छैन, तर हामी दसैँभन्दा अगाडिदेखि स्टार्ट गर्छौँ, किनभने मौसमको हिसाबले सबै हिसाबले हेर्नु पऱ्यो होइन। अब बिस्तारै अब भनौँ न प्रमोसन गर्न टाइम लाग्छ, गर्दाखेरि चाहिँ अब 1-2 महिनामा त अब बर्खा सुरु हुन्छ होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ हामी एकैचोटि 25वटा नगरिकन एउटा लटमा 8वटा 10वटा, फेरि अलिकति ब्रेक, त्यसो गरेर चाहिँ यो 75 सालभित्र 25वटा कन्सर्ट गर्ने हाम्रो योजना छ। र यसमा पनि अब हामी फेरि यस्तै एउटा प्रेस मिटहरू गर्छौँ, त्यसमा पनि तपाईँहरूको यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ हजुर।
केही छ?
अब I cannot से, तर अब त्यसको हाम्रो अब भनौँ न यो कार्यक्रममा ए हाम्रो अब 5000 प्लस हो होइन हाम्रो टार्गेट होइन, 5,000 to 8,000 हो। तर अब let's see, किनभने त्यो दिन अरू अरू पनि प्रोग्राम भएको हुनाले अब धेरै टाढा टाढाको इष्टमित्रहरू आउनु सक्नुहुन्न होला, तर भए पनि हाम्रो टार्गेट चाहिँ भनौँ न 5,000 to 8,000 हो हजुर।
Thank you. अब पुग्यो होला जस्तो लाग्छ मलाई। यहाँहरूको जिज्ञासा केही छ? Thank you.
भन्नुहोस् है हजुर है,
यहाँहरू आइदिनु भयो, धन्यवाद। एमपी सुब्बाजीलाई विशेष धन्यवाद मिडिया कोअर्डिनेसनका लागि।
धन्यवाद। अब यहाँ अब भन्नै बिर्सेछु हजुर सुब्बा सर, तपाईँलाई गाह्रो भयो।
मिल्छ भने मिठो गीत सुन्न पाए हुन्थ्यो भनेर यताबाट
हो त।
हो,
आवाज।
अब यस्तो छ, त्यो चाहिँ के छ भने अब अहिले सबै गायो भने त्यो दिन के गर्नु त मैले होइन। अब आधी केस फुलिसक्यो, अब यो डल्लै फुल्दाखेरि पनि तपाईँहरूलाई भेट्न सकौँ, यसरी चाहिँ ए यसरी चाहिँ यो भएको थियो दाइ अथवा यसरी यस्तो भएको थियो हजुर भनेर भेट्न सकौँ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र के भन्छ यो वैशाख 8 यसमा चाहिँ तपाईँहरू सबैजनालाई मैले भनिहालेँ चुले निमन्त्रणा है सबैजनालाई, अनि हृदयदेखि धन्यवाद, नमस्कार हजुर, thank you so much.
Thank you. धेरै धेरै बधाई मङ्गोलियन हार्टलाई।
Hi guys, you're watching Bishal Chaudhary and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।